दर्शकवृन्द, आज सलह किरा के हो, कहाँबाट आयो, कसलाई कति खतरा छ भन्ने विषयमा सानो जानकारी लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। कोरोना महामारीले निम्ताएको सङ्कटसँग जुधिरहेका बेला सलहको अर्को ठूलो प्रकोपबाट अहिले विश्व नै आक्रान्त बनिरहेको। इरान हुँदै पाकिस्तान र भारतसम्म आइपुगेको सलहको 8 देखि 10वटा सक्रिय झुन्ड भारतको उत्तर प्रदेश, राजस्थान, मध्य प्रदेश, गुजरात र महाराष्ट्रमा झन्डै 30 दशक पछिको प्रकोपको रूपमा देखा परेपछि लाखौं मानिस भोकमरीको चपेटामा पर्ने सम्भावना देखिएको छ। जुन महिनासम्म अफ्रिकाबाट अझ धेरै झुन्ड 400 गुणा बढी भारत आइपुग्ने अनुमान विज्ञहरूले गरेका छन् भने यी सलहको झुन्ड नेपाल प्रवेश गर्ने सम्भावना पनि उत्तिकै देखिन्छ। आउनुहोस् जानौँ सलह के हो। सलह किरा लगभग फट्याङ्ग्रा जस्तै हुन्छन्, तर यिनमा पाइने विशिष्ट अवस्थाहरू, भ्रमणशील प्रवृत्ति र शारीरिक बनावटको भिन्नताले यसलाई फट्याङ्ग्रा भन्न मिल्दैन। सलहका विभिन्न जातहरूमा पनि सबैभन्दा भयानक मानिने मरुभूमिको सलहको एक झुन्डले करिब 250 वर्ग मिल 648 किलोमिटर क्षेत्र ढाक्न सक्छ र एक वर्ग मिलमा फैलिएका सलहको अन्दाजी सङ्ख्या 1 अर्ब 60 करोड हुन्छ, जसको अन्दाजी तौल 300 टन हुन्छ र केही सलहले प्रतिदिन आफ्नो तौल बराबरको खाना खान्छन्। यो मात्रा झन्डै 35,000 मान्छेलाई पुग्ने खाना हो। 7,000 फिटसम्मको उचाइबाट प्रति घण्टा 20 देखि 24 किलोमिटरको रफ्तारमा उड्न सक्ने सलहको झुन्डले आफ्नो बाटोमा आइपर्ने बालीनाली र लगभग सबैजसो हरिया वनस्पतिलाई उजाड पार्न सक्छ। सलह प्राय दुई अवस्थामा भेटिन्छन्, एक्लो अवस्था र झुन्डमा रहने अवस्था। सङ्ख्या कम भएको कारण यिनको रङ्ग पहिले गुलाबी अनि खैरो र पछि गएर पहेँलो हुन्छ भने एक्लो अवस्थामा यिनको रङ्ग कालो हुन्छ। सलहको वयस्क पोथीले बलौटे माटोमा 10 देखि 15 सेन्टिमिटर तल थुप्रो थुप्रोमा फुल पार्दछ र आफ्नो शरीरबाट निस्कने च्यापच्यापे पदार्थले ढाक्दछ। उक्त वातावरण पाउन साथ फुलबाट बच्चाहरू निस्किएर झुन्डमा घुम्न लाग्छन् र 4 देखि 6 हप्तापछि काँचुली फेरेर वयस्क हुन्छन्। वयस्क भएको 3-4 हप्तापछि फेरि यी सलह समागमका लागि तयार हुन्छन् र सलहको जीवन अवधि 3 देखि 5 हप्ताको हुन्छ, जुन अवधिभित्र एउटा पोथीले 500 देखि 800 सम्म फुल पारी एक वर्षमा 2 देखि 4 पुस्तासम्म निस्कन्छ। यो किराको जीवन अवधि र प्रजनन दर वातावरणमा धेरै नै भर पर्दछ। सलहको बारेमा प्राचीन कालमा इजिप्टका मानिसहरूले आफ्ना धार्मिक तथा ऐतिहासिक लेखहरूमा उल्लेख गरेको पाइन्छ भने बाइबलका 7 प्लेग मध्ये सलहलाई विनाश र आतङ्कको रूपमा भनिएको पाइएको छ। सलहको प्रकोपले हरेक महादेशमा कुनै न कुनै समयमा अनिकाल निम्त्याउँदै आएको छ र अहिले पनि खाद्यान्न सङ्कटको सिर्जना हुने अनुमान गर्न सकिन्छ। सलहको नियन्त्रणमा विश्वका थुप्रै देशहरू र युएन, एफएओ जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले हरेक पटक निकै ठुलो रकम खर्चिँदै आएको छ र विश्व बैङ्कले यसपालिको सलह प्रकोपका लागि भनेर झन्डै 50 करोड अमेरिकी डलर छुट्याइसकेको छ। सलह कसरी प्रकोप बन्न पुग्यो? दक्षिण अरेबियन पेनिन्सुलामा 2018 को साइक्लोन र भारी वर्षाका कारण यसको अत्याधिक प्रजनन 9 महिनामा 3 पुस्ता र वृद्धि विकास भयो, जुन अनुमानित थिएन र नियन्त्रण हुन सकेन। यसको पहिलो झुन्ड 2019मा यमन र साउदी अरब हुँदै दक्षिण पश्चिम इरान पुग्यो र यसको हरेक यात्रामा भारी वर्षा र उपयुक्त वातावरण पाएपछि बढ्दो प्रजननसँगै 2020 सम्ममा इरानबाट इन्डिया पाकिस्तान बोर्डरसम्म आइपुग्यो। वर्षासँगैको ओसिलो माटो र हरियाली वातावरणमा सलहको प्रजनन दर र वृद्धि विकासका लागि सबैभन्दा अनुकूल अवस्था हो। पूर्वी अफ्रिका, यमन र दक्षिण इरानमा वसन्त ऋतुसँगै सलहको अझै प्रजनन हुने र क्षति झन बढ्ने एफएओले जनाएको छ। क्षति सलह किराले बालीनालीको पात, फलफुल, बोक्रा र टुप्पो खाई नष्ट गर्नुका साथै सलहको झुन्डको अत्याधिक वजन धान्न नसक्दा रुख समेत ढल्न सक्छ। सलह ठूलो झुन्डमा बसेर खाने र त्यसै अनुसार मलमूत्र पनि छोड्ने हुँदा बिरुवाको प्रकाश संश्लेषण क्रियामा समेत यसले बाधा पुर्याउन सक्छ। आउनुहोस् जानौँ केही रोकथामका उपायहरू। सलहको रोकथाम गर्न यसका तीनै अवस्था फूल, बच्चा र माउ अवस्थाको रोकथाम गर्नुपर्दछ। सलहले मरुभूमिमा जमिन मुनि फूल पार्ने हुनाले ठाउँ पत्ता लगाई फूलहरू नष्ट गर्न निकै गाह्रो पर्दछ भने उड्न नसक्ने बच्चा अवस्थामा यिनीहरूको हिँडेर ठाउँतिर गहिरो नाला खनेर नालामा पारी नष्ट गर्न सकिन्छ। यसै गरी माउ अवस्थाको रोकथामका लागि निम्न अनुसारको उपायहरू अपनाउन सकिन्छ। निमले उपचार गरेको खाद्यवस्तु सलहले नखाने हुँदा बाली बिरुवाहरूमा निमबाट तयार गरिएको कीटनाशक पदार्थहरू प्रयोग गर्न सकिन्छ। सलहका झुन्डहरू रातमा र बिहानै शीतमा सक्रिय हुँदैनन् र यसरी बास बसेको ठाउँमा जालीले पक्रेर र अन्य घरेलु उपायहरूले केही हदसम्म नष्ट गर्न सकिन्छ। खेतबारीमा बिरुवामा सलहको झुन्ड बस्न लागेमा सेतो कपडा हल्लाएर अथवा खर, पराल, झारपात र टायर बालेर धुवाँ निकालेर वा भाँडा, ट्र्याक्टर वा स्पिकरबाट ठूलो आवाज निकालेर बस्न नदिई उडाउन सकिन्छ। स्थान र प्रकोपको प्रकृति अनुसार अर्गानोफस्फेट रसायनहरूको प्रयोग गर्न सकिन्छ। रसायनको मात्रा एकदमै कम राख्ने गरिन्छ। विभिन्न किसिमका उड्ने उपकरण र अन्य प्रविधिको प्रयोग गरी परिवर्तन गर्न वा वायुमण्डलीय अवरोध सिर्जना गर्न सकिन्छ। किराले प्रजनन गर्न सक्ने सम्भाव्य ठाउँहरूमा रसायन र घरेलु विधिको प्रयोग गरी निष्क्रिय पार्न सकिन्छ। सलहको प्रकोप धेरै देखिने अफ्रिका जस्ता महादेशहरूमा जैविक उपायहरू जस्तै मेटार्जियम एनाइसोपोली नामक परजीवी ढुसीको परिणाममा गरिएको प्रयोगले सन्तोषजनक प्रभाव पारेको पाइन्छ र सोही ढुसी राखिएको विषादीको प्रयोग पनि सफल देखिएको छ। विनाशकारी शत्रुजीव सलहको नियन्त्रणमा थप अध्ययन र अनुसन्धान भइरहेका छन्। नेपालको सन्दर्भमा पनि हालसालै सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्राविधिक समिति समेत गठन गरेको छ। सो समितिले सलहको सम्भावित प्रकोप र यसको पूर्ण तयारीका सम्बन्धमा अध्ययन गर्नेछ।